बुटवल उपमहानगरपालिकामा रहेको पुष्पलाल पार्कदेखि ट्राफिक चोकसम्म आज दिउँसो फरक दृश्य देखियो। केही महिलाहरूले पञ्चीबाजा बजाइरहेका थिए भने केही महिलाहरूले हातमा प्ले कार्ड बोकेर आफ्नो आवाज बुलन्द गरिरहेका थिए। यो सन्दर्भ हो महिला नै पहिला अनुपम अभियान। यो अनुपम अभियान देशव्यापी रूपमा चलिरहेको छ। राज्यका हरेक निर्णायक तहमा महिला नै पहिला हुनुपर्ने आवाज उठाउँदै महिलाले आइतबार बुटवलमा अनुपम अभियान अन्तर्गत पञ्चेबाजा सहित र्याली निकालेका हुन्। र्याली बुटवलको पुष्पलाल पार्कबाट सुरु भई ट्राफिक चोकमा पुगी पुनः पुष्पलाल पार्कमा पुगी कोण सभामा परिणत भयो। रूपन्देहीको बुटवल, तिलोत्तमा, देवदह, सैनामैना, सिद्धार्थनगर र अन्य पालिकाहरूबाट सहभागी महिलाहरूले राजनीतिमा महिला पद छ, जिम्मेवारी छैन, परिवर्तनको समय, महिलालाई नेतृत्व दिनुहोस्, प्रधानमन्त्री महिला हुनुपर्छ पहिला जस्ता नारा लेखिएका प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। उनीहरूले महिला हिंसा अन्त्य गर, लैङ्गिक हिंसा अन्त्य गर, समावेशी, समानता लगायतका नाराहरू पनि लगाएका थिए। राज्यका हरेक निर्णायक तहमा महिला नै पहिला भनेर अनुपम यात्रा देशव्यापी अभियान सुरु गरिएको अन्तरपुस्ता अभियानकर्ता अनुपम अभियानकर्मी ज्ञानु पौडेलले बताउनुभयो। महिला अनिवार्य रहेको व्यवस्थालाई समेत गठबन्धन वा जस्ता शब्दको दुरुपयोग गर्दै कानूनमा छिद्र खोजेर महिलाको अर्थपूर्ण सहभागितालाई पाखा लगाउने काम भएको भन्दै महिला पहिला भए मात्रै महिला नेतृत्व सफल हुने पौडेलको भनाइ छ। कोण सभालाई सम्बोधन गर्दै अन्तरपार्टी महिला सञ्जालका संयोजक पम्फा खनालले महिलाको नेतृत्वलाई स्वीकार्ने वातावरण बनाउन र राज्यका सबै तहमा महिलाको समतामूलक सहभागिता अनिवार्य रहेको बताउनुभयो। अब महिला प्रधानमन्त्री हुनुपर्ने बताउनुभयो। रूपन्देहीमा रहेको सृजनशील संस्था नेपाल सिनले समन्वय गरेको र्यालीमा रूपन्देहीका दर्जनभन्दा बढी संघ संस्थाका 300 भन्दा बढी महिलाको सहभागिता रहेको अभियानकर्ता प्रतिमा पन्थीले बताउनुभयो। निर्वाचनमा महिलालाई अर्थपूर्ण नेतृत्वमा ल्याउनु अनुपम यात्राको अन्तिम लक्ष्य रहेको अभियानकर्ताहरूको भनाइ छ। गत स्थानीय तहको निर्वाचनमा 753 मध्ये 25वटा स्थानीय तहमा मात्रै महिलाले प्रमुख पदको जिम्मेवारी प्राप्त गरेका थिए। त्यस्तै गरी प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 225 जना महिला निर्वाचन मैदानमा भए पनि 9 जना मात्रै निर्वाचित भएका थिए। 2080बाट सुरु भएको यो अभियान 2084 सालसम्म रहने र 2084 सालको निर्वाचनमा महिला नै पहिला नेतृत्वमा आउनुपर्ने यो अभियानको मुख्य लक्ष्य रहेको छ।